दर्शकवृन्द नमस्कार। नयाँ वर्ष विक्रम सम्वत 2083 सालमा कति दिन सार्वजनिक बिदा छ? सरकारी कार्यालयहरू कुन महिनामा कति बजेसम्म खुल्छन्? अनि सार्वजनिक बिदाको दिन पनि कुन कुन सरकारी सेवाहरू सुचारू रहन्छन् त? नेपाल सरकारले भर्खरै राजपत्रमा प्रकाशित गरेको 2083 सालको आधिकारिक बिदा र कार्यालय समयको पूर्ण जानकारी लिएर आज हामी आएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला ताकि तपाईको कुनै पनि महत्त्वपूर्ण सरकारी काम नरोकियोस्। सबैभन्दा पहिले कुरा गरौँ प्रमुख चाडपर्व बिदाको। दशैं र तिहारको लामो बिदा त छँदैछ, यसका अलावा छठ पर्व, किराँत समुदायको उधौली पर्व, इसाई धर्मावलम्बीको क्रिसमस र विभिन्न लोसार, तमु, सोनम र ग्याल्पोमा पनि देशभर सार्वजनिक बिदा दिइनेछ। त्यसैगरी पहाड र हिमाली 56 जिल्लामा फागु पूर्णिमा अर्थात् होली चैत 7 गते मनाइनेछ भने तराईका बाँकी जिल्लाहरूमा त्यसको भोलिपल्ट अर्थात् चैत 8 गते बिदा हुनेछ। नेपाल सरकारले केही बिदाहरू विशेष क्षेत्र र समुदायका लागि मात्र पनि तोकेको छ, जस्तै काठमाडौँ उपत्यकामा मात्र गाई जात्रा, इन्द्र जात्रा, भोटो देखाउने जात्रा र घोडे जात्रामा बिदा हुनेछ। महिला कर्मचारीहरूका लागि मात्र भदौ 29 गते हरितालिका तीज र असोज 18 गते जितिया पर्वको बिदा दिइएको छ। त्यस्तै देशभरका शिक्षण संस्थाहरूका लागि माघ 28 गते बसन्त पञ्चमी अर्थात् श्री पञ्चमीका दिन बिदा हुनेछ। अपाङ्गता भएका कर्मचारीका लागि मङ्सिर 17 गते अन्तर्राष्ट्रिय अपाङ्गता दिवसमा बिदा दिइनेछ। दिवस र जयन्तीको कुरा गर्दा बुद्ध जयन्ती अर्थात् वैशाख 18 र पृथ्वी जयन्ती अर्थात् राष्ट्रिय एकता दिवस पुस 27मा देशभर बिदा हुनेछ। यसैगरी मजदुर दिवस, गणतन्त्र दिवस, संविधान दिवस, शहीद दिवस र अन्तर्राष्ट्रिय महिला दिवसमा पनि सम्पूर्णलाई सार्वजनिक बिदा दिइएको छ। सानो जानकारी, तर याद राख्नुहोस् है, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस र निजामती सेवा दिवस जस्ता दिनहरू राष्ट्रिय रूपमा मनाइने भए तापनि त्यस दिन सरकारी कार्यालयहरू भने खुला नै रहनेछन्। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण विषयको। लामो सार्वजनिक बिदा छ भन्दैमा सबै काम रोकिन्छन् भन्ने नसोच्नुहोला। राजपत्र अनुसार दशैं, तिहार जस्ता लामा बिदाहरूमा पनि नागरिकता, राहदानी, कन्सुलर सेवा, भन्सार, सवारी अनुमति पत्र, मालपोत, नापी, ब्याङ्किङ र बीमा जस्ता महत्त्वपूर्ण सेवाहरू प्रवाह गर्न सम्बन्धित निकायले आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ। यसका साथै अस्पताल, दमकल, खानेपानी, प्रहरी, दूरसञ्चार, फोहोर मैला व्यवस्थापन जस्ता आकस्मिक सेवाहरू सार्वजनिक बिदाका दिनमा पनि दैनिक रूपमा नरोकिने गरी सञ्चालन गर्न कडा व्यवस्था गरिएको छ। तपाईँ सरकारी कार्यालय जाँदै हुनुहुन्छ भने समयको ख्याल पक्कै गर्नुहोला। गर्मीयाममा वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म र फेरि माघ 16 गतेदेखि चैत मसान्तसम्म सरकारी कार्यालयहरू बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खुल्नेछन्। जाडोयाममा कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म भने दिन छोटो हुने भएकाले बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म मात्र कार्यालय खुल्नेछ र वर्षभरि नै शुक्रबारको दिन भने बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मात्र कार्यालय खुल्ला रहनेछ। खाजा खाने समय हरेक दिन दिउँसो 1 बजेर 30 मिनेटदेखि 2 बजेसम्म अर्थात् आधा घण्टा तोकिएको छ। अन्त्यमा प्रदेश सरकारहरूको अधिकारको कुरा। संघीय सरकारले तोकेका बिदाका अतिरिक्त सम्बन्धित प्रदेश सरकारले आफ्नो प्रदेशको धर्म, संस्कृति र रीतिस्थितिलाई ध्यानमा राखेर वर्षमा बढीमा 6 दिनसम्म सार्वजनिक बिदा थप्न सक्नेछन्। त्यसभन्दा बढी बिदा दिनु परेमा भने गृह मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्नेछ। 2083 सालका सार्वजनिक बिदा र कार्यालय समय सम्बन्धी यो आधिकारिक जानकारी तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला। यो महत्त्वपूर्ण भिडियो आफ्नो परिवार र साथीभाइलाई सेयर गर्न नबिर्सनुहोला ताकि उनीहरूले पनि सही समयमा सही जानकारी पाउन्। यस्तै जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।